नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। ललितपुरको बालकुमारीमा दुई युवा मारिएको विरोधमा सुर्खेतका युवाहरू आन्दोलित। बीरेन्द्रनगर तनावग्रस्त, सवारी आवागमन ठप्प।
ग्वारको घटना छानबिनका लागि नयाँ न्यायिक समिति बनाउने प्रधानमन्त्रीको तयारी। ग्वारकोमा पक्राउ परेका सबै 73 जना विद्यार्थी रिहा।
नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङ सेवा नखोसिने पर्यटन मन्त्री किराँतीको भनाई। निगमको सेवा खोज्ने प्रयत्न नगर्न नागरिक उड्डयन प्राधिकरणलाई चेतावनी।
कोशी प्रदेशका तराईका विभिन्न जिल्लामा जंगली हात्तीको आतंक। भारतबाट नेपाल छिरेका जंगली हात्तीको समूहद्वारा झापा, मोरङ र सुनसरीमा जनधनको क्षति।
र नयाँ वर्ष 2024मा थप 3वटा जासुसी उपग्रह प्रक्षेपण गर्ने उत्तर कोरियाको घोषणा। आणविक महत्वाकांक्षालाई अघि बढाउन अर्को विकल्प नभएको स्पष्ट।
प्राइम समाचार अब विस्तारमा। ललितपुरको बालकुमारीमा भएको आन्दोलनका क्रममा दैलेखका 21 वर्षीय सुजन रावत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको घटनालाई लिएर वीरेन्द्रनगरमा पुनः आन्दोलन चर्किएको छ। युवा विद्रोही समूहले आज सवारी साधन ठप्प पार्दै राजधानीको मुख्य सडक चक्का जाम गरेका छन्। रत्न राजमार्ग अन्तर्गत एरी चोक, मंगलगढी चोकको अवस्था अहिले तनावग्रस्त छ। त्यहाँ कुनै पनि सवारी साधनहरू चलिरहेका छैनन्। यही ठाउँमा शनिबार पनि आन्दोलन गरिएको थियो। शनिबार नै समूहले आइतबार सुर्खेतमा सवारी साधन बन्द गर्ने घोषणा गरेको थियो। सोही अनुसार अहिले दिउँसो 12 बजेदेखि आन्दोलन सुरु भएको हो। आन्दोलनकारीले गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार तथा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामा माग गरेका छन्। साथै मृतक युवालाई शहीद घोषणाको माग गरेका छन्। त्यसैगरी पीडित परिवारलाई उचित शिक्षा, स्वास्थ्य, लालन पालनको सम्पूर्ण ग्यारेन्टी राज्यले गर्नुपर्ने युवाहरूले माग गरेका छन्। उक्त समूहका विभिन्न राजनैतिक दलका कार्यकर्ता तथा मृतकका आफन्तहरू सहभागी भएका छन्। आन्दोलनकारीले टायर बाल्ने काम पनि गरिरहेका छन्। आन्दोलन भइरहेको ठाउँमा प्रहरी तैनात भइरहेको छ। आन्दोलनको अगुवाई गरिरहेका नवीन योगीले सडकमा सवारी साधन चलाएको खण्डमा जुनसुकै घटना पनि हुन सक्ने चेतावनी दिएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले ललितपुरको ग्वारको घटनाको छानबिन गर्न नयाँ न्यायिक समिति बनाउने तयारी गरेका छन्। हाल गठित समितिलाई विघटन गरी नयाँ समिति बनाउन उनी परामर्शमा जुटेका छन्। प्रहरीको ज्यादती भएको घटनामा प्रहरी अधिकारीकै नेतृत्वमा छानबिन गठन गरेपछि चौतर्फी विरोध भइरहेको छ। यसअघि गृह मन्त्रालयले काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक डीआईजी लालमणि आचार्यको संयोजकत्वमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धान विभागका उपनिर्देशक बासु सिगदेल रहेको छानबिन समिति गठन गरेको थियो। समितिलाई 7 दिनभित्रमा घटनाको सत्य तथ्य पत्ता लगाएर प्रतिवेदन बुझाउन भनिएको थियो।
ललितपुरको बालकुमारीमा शुक्रबार भएको प्रदर्शनमा पक्राउ परेका 73 जनालाई प्रहरीले रिहा गरेको छ। रोजगार अनुमति प्रणाली एपीएस मार्फत कोरिया जान भाषा परीक्षाको आवेदन भर्न पाउनुपर्ने माग राख्दै भएको प्रदर्शनमा पक्राउ परेका उनीहरूलाई छाडिएको हो। सो प्रदर्शनका क्रममा थुनामा रहेका सबै रिहा भएका हुन्। उनीहरूलाई मुद्दा नचलाउने निर्णय भएपछि छाडिएको प्रहरीले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढ्ने गाडीमा आगजनी गरी भौतिक सम्पत्तिमा समेत तोडफोड गरेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरी थुनामा राखेको थियो। उक्त प्रदर्शनका क्रममा दैलेखको महाबु गाउँपालिका 6 का 23 वर्षीय सुजन रावत र अछामको चौरपाटी गाउँपालिका 1 का 22 वर्षीय वीरेन्द्र शाहको मृत्यु भएको थियो। सरकारले ज्यान गुमाएका रावत र शाहका परिवारलाई जनहै 10 लाखका दरले राहत उपलब्ध गराउने निर्णय समेत गरेको छ।
नेपाली कांग्रेसले पत्रकार सम्मेलन मार्फत केन्द्रीय समिति बैठकका निर्णय सार्वजनिक गरेको छ। प्रचार विभाग प्रमुख मीन विश्वकर्माले पत्रकार सम्मेलन मार्फत केन्द्रीय कार्य समिति बैठकका निर्णय सार्वजनिक गर्दै भोलिको मेलमिलाप दिवसबारे जानकारी गराएका हुन्। पुस 12 गतेदेखि बसेको बैठकले राष्ट्रिय सभामा उम्मेद्वार छनौटमा मापदण्ड तय गरेको छ।
जसमा अवसरबाट वञ्चित र प्रतिष्ठितलाई समेट्ने तथा समावेशी प्रतिनिधित्व गराउने निर्णय भएको छ। बैठकले सरकारलाई काममा सुधार आवश्यक रहेको निष्कर्षसहित सुशासन र जनअपेक्षा अनुसार काम गर्न सुझाव समेत दिएको छ। यस्तै भातृ संस्थाहरूको 6 महिना म्याद थप गरी यथाशीघ्र महाधिवेशन सम्पन्न गराउने निर्देशन दिएको छ। महासमिति बैठक फागुन 7 गतेदेखि 10 सम्म ललितपुरमा गर्ने निर्णय अनुमोदन, समुदायमा काङ्ग्रेस अभियानलाई माघ 7 देखि 22 सम्म सञ्चालन गर्ने निर्णय समेत काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले गरेको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायु सेवा निगमले त्रिभुवन विमानस्थलमा गरिरहेको ग्राउन्ड ह्यान्डलिङ सेवा नखोसिने प्रश्न पारेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणको 25औं वार्षिक उत्सवका अवसरमा बोल्दै उनले पटक पटक निगमको यो सेवा खोस्ने कोसिस नगर्न प्राधिकरणलाई चेतावनी दिए।
पटक पटक तपाईँहरू किन वायु सेवा निगमको कुरा उठाउनुहुन्छ यहाँ? हो, त्यो सच्चिनुपर्छ, सुधार्नुपर्छ, विकास गर्नुपर्छ, हामीलाई पनि थाहा छ। तर वायु सेवा निगमले ग्राउन्ड ह्यान्डलिङ लिने कि नलिने भन्ने प्रश्नमा किन तपाईँहरू ठुलो ठुलो धुवाँ उडाउनुहुन्छ? यो देशमा कोकोलो गर्नुहुन्छ? आजदेखि बन्द गर्नुहोस्। यो प्रधानमन्त्रीको सरोकारको कुरा हो, देशका सबै ठुलो राजनीतिक दलहरूको सरोकारको कुरा हो। वायु सेवा निगम अहिले चाहिन्छ, त्यसलाई बचाउनुको निम्ति ग्राउन्ड ह्यान्डलिङ चाहिन्छ। यही नै हो बटम लाइन कुरा। भोलि अर्को निर्णय नभइन्जेलसम्म, अन्यथा यहाँहरूले यस विषयमाथि कुरा उठाउनु भयो भने त्यो नेतृत्वमाथि नीतिमाथिको हस्तक्षेप हुन जान्छ, त्यो सही हुँदैन। आजको दिनदेखि यो अन्त पूर्ण विराम हुनु।
राज्यले प्राधिकरणलाई जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी पूर्वक गर्न सचेत गराउँदै उनले जबरजस्ती गरे त्यो राज्यको नीतिमाथि नै प्रश्न हुने धारणा राखे। उनले निगम सच्चिनुपर्ने अवस्था रहेको भन्दै त्यसमा सरकारले काम गरिरहेको जानकारी समेत गराए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षलाई स्वागत गरेर आज तमु लोसार पर्व मनाउँदैछन्। लोको अर्थ वर्षा र सारको अर्थ फेरिनु भएकोले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउने गर्छन्। गुरुङ समुदायको बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकोले पुस 15मा यो पर्व मनाउने गरिएको छ। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकोले माघ र फागुनमा यो पर्व मनाउने गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकोले पनि यस पर्वको महत्व रहेको छ। यसैबीच सरकारले आज सार्वजनिक बिदा दिएको छ। पर्वका अवसरमा देशैभरि सार्वजनिक बिदा दिएको गृह मन्त्रालयले जनाएको छ। यता तमु लोसारका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री तथा दलका प्रमुखले पर्वको अवसरमा शुभकामना व्यक्त गरेका छन्।
बेरोजगारी सम्बन्धी समस्या देशमा चुनौतीपूर्ण बन्दै गएको छ। राजनीतिक दलले समेत संसदीय निर्वाचनमा मुख्य एजेन्डाको रूपमा बेरोजगारको समस्या हल गर्ने बताउँदै आएका छन्। तर निर्वाचित भइसकेपछि यो समस्या हल गर्नेतर्फ कसैको ध्यान पुग्न सकेको छैन।
नेपालको संविधान 2072 ले रोजगारी र श्रमको हकलाई सुनिश्चित गरेको छ। तर रोजगारका लागि दैनिक 600 देखि 800 युवा देश छाड्न बाध्य छन्। राजनीतिक दलले संसदीय निर्वाचनमा सार्वजनिक गरेको घोषणापत्रमा बेरोजगार समस्यालाई पनि प्रमुख एजेन्डा बनाएका थिए। सत्तारूढ काङ्ग्रेसले 5 वर्ष बीचमा 12,50,000 रोजगारी सिर्जना गर्ने प्रतिबद्धता गरेको थियो। प्रमुख प्रतिपक्षी दल एमाले 5 लाख र सत्ताको नेतृत्व गरेको माओवादीले 20 लाख रोजगारी सिर्जना गर्ने बाचा गरेको थियो। तर दलहरूले देशमा औद्योगिक पूर्वाधार निर्माण गर्दै रोजगारीको अवसर सिर्जना गर्न सिन्को समेत भाँचेनन्। उनीहरूको आश्वासन व्यवहारमा कार्यान्वयन नहुँदा युवाहरू पलायन हुने दर झन्भन्दा झन बढिरहेको छ। त्यति मात्र होइन, दक्षिण कोरियाका लागि आवेदन दिन सरकारले सहजीकरण नगरिदिएपछि शुक्रबार प्रदर्शनमा उत्रिएका युवामाथि प्रहरी बल प्रयोग गर्दा दुईजनाको ज्यान नै जाने अवस्था बन्यो। यद्यपि दलहरू भने यो घटनामा सामान्य विरोध गर्नमै सीमित बनेका छन्।
हिजो बालकुमारीमा जे घटना भयो त्यो एकदमै दुःखद घटना भयो। भोलि पर्सि हामी बिर्सौँला, बिर्सिन्छौँ पनि, किन नयाँ नयाँ कुराहरू आउँछ। तर सुजन राउत र वीरेन्द्र शाह भन्ने जुन दुईटा यङ केटाहरू जवानहरू हामीले गुमायौँ, त्यो सानो लस हो त्यो। अब तिनको परिवारको तिनको बा आमा त छाती पिटी पिटी एक्लै बस्ने भयो नि त। अब त्यो यङ केटाहरू हामीले गुमायौँ।
तर यसको अन्तर्यमा हामी खोज्दै गयो भने सबै विषय केसँग गएर जोडिन्छ? रोजगारीसँग गएर जोडिन्छ। नेपाली कङ्ग्रेसको मिसन रोजगारी नेपाली कङ्ग्रेसको मिसन हो। 2084 सालको चुनावमा जाने बेलासम्म हामी यति लाख रोजगारी नेपालमा सिर्जना गर्छौँ। काङ्ग्रेसको मिसन रोजगारी हो।
यो घटनालाई प्रमुख प्रतिपक्षी दल एमाले राज्यले दमन गरेको भन्दै क्षतिपूर्तिको माग गरेको छ। साथै यस्ता घटनामा सरकार संवेदनशील बन्न नसकेको उसको आरोप छ।
पीडितलाई क्षतिपूर्ति दिने कुरा, पीडितलाई सम्बोधन गर्ने कुरा त्यो गर्नै पर्छ, त्यो त होइन, तर त्यसको दीर्घकालीन समाधान पनि निकाल्नु पर्यो। र यो जुन गठबन्धन भनेर एउटा नामको एउटा गठबन्धन बनाएका छन्, कसैको भिजन पनि छैन, दृष्टिकोण पनि छैन। सरकारमा टिक्ने, कोही 3 पल्ट हुने, कोही 5 पल्ट हुने, कोही 7 पल्ट हुने, यस्तो दाउमा लागिरहेको अवस्थामा देशप्रति, जनताप्रति, बेरोजगार युवाहरूप्रति उत्तरदायी कोही पनि छैन। त्यसले गर्दा यो एमालेलाई यसमा नमुसिदिनु होला प्लिज। र हामी यदि सरकारमा हुँदाखेरि चाहिँ हामी केही न केही सम्बोधन गर्ने अवस्था हो।
राजनीतिक दल र राज्य निकम्पा भन्दा बेरोजगार समस्याका कारण युवा पलायनलाई रोक्न सकिएको छैन। यसकै कडीको रूपमा शुक्रबारको हृदय विदारक घटना घटेको हो। सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रले पनि घटनाका दोषीलाई कारबाहीको दायरामा ल्याउने स्पष्ट पारेको छ।
गोली यदि चलाउनु पर्ने कन्डिसन भए पनि घुँडाभन्दा मुनि हैन, त्यो भिड नियन्त्रण गर्नको लागि, अराजकता नियन्त्रण गर्नको लागि त्यतिसम्मको त छुट पाएको कुरा त अब सबैलाई अब थाहै छ। तर त्यो गर्ने कोसिस गर्दा गर्दै पनि भएन भन्ने पनि होला हैन। तर अब यो भन्दा अगाडिसम्म अब हेर्दा यस्तो आन्दोलनमा राज्यले अब क्षति दिने हैन, त्यस्तो कुरा भइरहँदाखेरि अब दिनुपर्छ।
राजनीतिक दलले जनताको जीवनस्तर उकास्ने र रोजगारीको अवसर सिर्जना गर्दै मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने लगायतका सपना संसदीय निर्वाचनमा बाँडेका थिए, तर उनीहरूले गरेको प्रतिबद्धता कुनै पूरा गर्न सकेका छैनन्, जसका कारण अधिकांश युवाहरू हातमुख जोड्नकै लागि विदेश भासिन बाध्य छन्। यसले सरकारको मात्र नभएर राजनीतिक दलको निकम्पापन पनि उजागर भएको छ। अहिले पनि केन्द्रीय तथ्याङ्क विभागको रिपोर्टलाई हेर्ने हो भने 70 लाख बढी व्यक्तिले योग्यता र सिप अनुसार काम पाएका छैनन्। उनीहरूको अन्तिम गन्तव्य नै वैदेशिक रोजगार बन्दै आएको छ।
दुईजनाको ज्यान जाने गरी बालकुमारीमा भएको प्रदर्शनमा प्रहरीको कमजोरी देखिएको सरकारले स्वीकार गरेको छ। आफ्नो भूमिका चुस्त बनाउन नसकेको भन्दै ललितपुरका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र इपिएस कोरिया शाखाका निर्देशकलाई जिम्मेवारीबाट हटाइएको छ।
देशमा भइरहेका गतिविधिप्रति चनाखो रहनु सरकारको दायित्व हो। सम्भावित जोखिमको पूर्वानुमान गर्नु र त्यसको रोकथाममा आफ्ना संयन्त्र प्रयोग गर्नु पनि सरकारकै जिम्मेवारी हो। तर यस्ता गतिविधिमा सरकार चुक्दा विभिन्न कालखण्डमा राज्यले नसोचेको क्षति बेहोर्ने गरेको छ। शुक्रबार संघीय राजधानी काठमाडौँको आडैमा यस्तै घटना घट्यो। सरकारले मातहतका निकायलाई सही रूपमा परिचालन गर्न नसक्दा ललितपुरको बालकुमारीमा भएको सामान्य प्रदर्शनमा नै दुई होनहार युवाले ज्यान गुमाउनु पर्यो। त्यो पनि जनताको जीव ज्यानको रक्षा गर्ने जिम्मेवारी काँधमा बोकेका सुरक्षाकर्मीको गोली र कुटाईबाट। कोरिया जानका लागि रोजगार अनुमति प्रणाली EPS परीक्षा दिन नपाएको आक्रोशमा भएको प्रदर्शनमा प्रहरीको दमनबाट वीरेन्द्र शाह र सुजन राउतको मृत्यु भएपछि यसको पराकम्प शनिबार झन बढेको छ।
हिजोको भिड भनेको आतंककारीहरूको भिड चाहिँ थिएन। हिजोका दिनमा जुन भूमिगत सशस्त्र समूह थियो नि, त्यसले गरेको आन्दोलन होइन नि। यो त रोजीरोटीको लागि होइन, जनजीविकाको लागि एउटा माध्यम को लागि चाहिँ नि सडकमा उत्रेका केही युवाहरूको चाहिँ नि आन्दोलन थियो। त्यो आन्दोलनको प्रकृति बुझ्नु पर्थ्यो, नेतृत्व कसले गरेका छ होइन, माग के हो, यिनीहरूको चाहिँ नि उद्देश्य के छ, भिडको मेन कुरो उद्देश्य के छ, त्यो बुझ्न चाहिँ नि सकेन। त्यसले गर्दा यो कारवाही चाहिँ नि त्यति उचित हो भन्न चाहिँ नि सकिँदैन।
घटनाको चौतर्फी विरोध भएपछि झस्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार बिहान उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, गृह सचिव दिनेश भट्टराई लगायत सुरक्षा अङ्गका प्रमुखसँग सो घटनाका बारेमा जानकारी लिएका थिए। अनि बल्ल उनी यो प्रकरणमा राज्यबाट नै कहीँ न कहीँ कमजोरी भएको निष्कर्षमा पुगे।
हामीले यो आइपिएस अफिस बियररबाट केही कमजोरी भएको महसुस गरेर उहाँलाई त्यहाँबाट हटाइएको छ। अर्को हाम्रो मन्त्रीजीको पिएसओले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ।
त्यसै गरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटिपूर्ण ठानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको छ।
नहुनुपर्ने घटना भइसक्यो, भविष्य सुनिश्चित पार्ने भन्दै प्रदर्शनमा उत्रिएका दुई युवाको राज्यकै लापरवाहीले यही लीला समाप्त भइसक्यो। सरकार भने अहिले आएर पछुताउँदै घटनाप्रति संवेदनशील रहेको भान पार्न विभिन्न समिति गठन गर्ने र जिम्मेवारीमा रहेकालाई कारवाहीको डण्डा चलाउन सक्रिय भएको छ। यो प्रकरणमा जिम्मेवारी कुशलतापूर्वक निभाउन नसकेको भन्दै ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डित, जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी सिद्धि विक्रम शाह र इपीएस कोरिया शाखाका निर्देशक गुरुदत्त सुवेदीलाई जिम्मेवारीबाट हटाउने निर्णय सरकारले गरेको हो। साथै ललितपुर प्रहरीबाट फिल्डमा खटिएका डीएसपी उमेश राज लम्साल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका निजी सुरक्षा अधिकृत पीएसओ बोधराज दनुवारलाई पनि निलम्बन गर्ने निर्णय गृह मन्त्रालयले गरेको छ। यस घटनाबारे थप निर्णय लिन बसेको मन्त्री परिषदको बैठकले मृतकका परिवारलाई राहत स्वरूप 10-10 लाख राहत दिने निर्णय गरेको छ। साथै उक्त घटनामा घाइतेहरूको उपचारमा लागेको खर्च सरकारले बेहोर्ने निर्णय गरेको छ।
यसै घटनाका सन्दर्भमा मृतकका परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँ उपलब्ध गराउने, उक्त घटनामा परी घाइते भएका व्यक्तिहरूको सम्पूर्ण उपचार खर्च नेपाल सरकारले बेहोर्ने, सो बापतको रकम अर्थ मन्त्रालयले गृह मन्त्रालयले निकासा दिने भन्ने निर्णय भएको छ।
देशकै राजधानी आसपास हुन गइरहेका विरोध प्रदर्शन र सम्भावित घटनाक्रमको पूर्वानुमान गर्न नसक्नु नेपाल प्रहरीको गम्भीर लापरवाही हो। यस्ता घटनाले प्रहरी संगठनप्रति नागरिकको विश्वास टुट्ने निश्चित छ। साथै सरकारले पनि माताहतका निकायलाई सही रूपमा परिचालन गर्न नसक्दा चौतर्फी आलोचित बनिरहेको छ। यी र यस्ता प्रकृतिका घटना दोहोरिन नदिन राज्य संयन्त्रसँगै समाजका हरेक अङ्ग सचेत बन्न जरुरी छ।
कोरिया जान भाषा पढेका होनहार दुई युवा सरकारकै हातबाट मृत्युवरण गर्न बाध्य भए। तर प्रहरी भने घटनाको तथ्य बङ्ग्याएर पानीमाथिको ओभानो बन्ने प्रयासमा छ।
विदेश जान पाऊ भन्दै प्रदर्शनमा उत्रिएका दैलेखका 22 वर्षीय सुजन राउत र अछामका 23 वर्षीय वीरेन्द्र शाहको प्रहरी दमनबाट मृत्यु भयो। काँधमा जिम्मेवारी बोकेर विदेश जाने तयारी गरिरहेका यी दुई विद्यार्थीको प्रहरीको क्रूरताकै कारण अनाहकमै इहलीला समाप्त भयो। सरकारी संयन्त्रकै हठले आफ्नो सहारा ढलेपछि परिवारको पिचल्ली भएको छ। घटनास्थलमा घाइते भएर उपचारका लागि किस्ट अस्पताल पुर्याइएका सुजन राउतको सम्पूर्ण परिवार र शुभचिन्तक अस्पतालमा जम्मा भएका थिए। गत वर्ष मात्रै ब्रेन ट्युमरका कारण सुजनका बाबु भक्त बहादुर राउतको मृत्यु भएपछि परिवारका जेठा छोरा भएका कारण घरको जिम्मेवारी सुजनको काँधमा आएको थियो। बुबाको उपचार गर्दा सबै सम्पत्ति सकिएपछि उपचार गर्दा लागेको ऋण तिर्न उनी कोरिया जाने तयारीमा थिए। तर बालकुमारीमा प्रहरी निर्मम बन्दा अहिले सुजनको परिवारको बिचल्ली भएको छ। उनकी आमालाई त अहिलेसम्म छोरो बितेको पत्तो समेत छैन। घटनापछि राउतका परिवार र आफन्त आक्रोशित बनेका छन्। केही नेताहरू भने आश्वासन दिन अस्पताल पुगिरहेका छन्।
सिधै गोली नै हान्ने भन्ने आदेश त छैन नि त कुनै अथवा सरकारी आकाशतिर भए सिधै छातीमा भनेपछि हतियारको बलले, राइफलको बलले थितिसी मार्ने भन्ने त्यो पुलिसको आसमानको हो। तिनले साला जनताको सरकारको माना खाएर राइफलको बलले हाम्रै रिमिटान्सबाट चलायो होइन, हाम्रैबाट तल तल भत्ता खाएन।
रोटी खोजेर आएको बच्चालाई मुटुमा बन्दुकको कुन्नाले थिची थिची मार्नुपर्छ भनेर त्यस्तो पुलिसलाई तालिम दिने नेपाल सरकारको पुलिस कुन हो?
पुलिसको कहाँसम्मको हिम्मत हो? त्यो तालिमको कमजोरी हो कि?
त्यस्तै प्रहरीको गोली लागेर घाइते भई उपचारका लागि पाटन अस्पताल पुर्याइएका अछामका वीरेन्द्र शाहको पनि सोही प्रकरणमा मृत्यु भयो। उनको शव अझै अस्पतालमै छ। शनिबार पाटन अस्पतालको माहौल निराशाजनक थियो। गहभरी आँसु बोकेर वीरेन्द्रका बुबा टेकबहादुर शाह अस्पताल परिसरमा टोलाइरहेका थिए। आफ्नो छोरालाई सानो चोट लाग्दा समेत असह्य पीडा हुने बाबुआमालाई सन्तानको शव हेर्नुपर्दा केसम्म भयो होला? उनीहरूको पीडाले अस्पताल परिसरमा रहेका जो कोहीको मन कुडिएको अनुहारमै प्रष्ट देखिन्थ्यो।
शोकमा रहेका आफन्तलाई सरकारले मलमपट्टि लगाउन सकेको छैन। उनीहरूले देशमा सरकार भएको अनुभूति गर्न सकेका छैनन्। पीडितका परिवार र शुभचिन्तकले गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको राजीनामा माग्दै घटनाको सत्य तथ्यको छानबिन गर्नुपर्ने माग गरिरहेका छन्।
यो सरकारले फेरि पनि अटेर गर्यो भने हामी समय तोक्छौँ। यहाँ मात्र होइन, पत्रकार साथीहरू, दैलेख, सुर्खेत, नेपालगञ्ज, काठमाडौँ, अछाम सहितका धेरै ठाउँमा आन्दोलन हुनेछ। यो सरकारले सम्पूर्ण बेहोर्नुपर्ने परिस्थिति हुनेछ। 54 जना थुनिएका साथीहरूको अभिभावकहरूलाई समेटेर घाइतेहरू जो हस्पिटलमा हुनुहुन्छ उहाँका अभिभावकहरू बसेर अर्को मृतक साथी र हामीहरू बसेर समग्र रूपमा एउटै निर्णय लिएर सरकारसँग जानेछौँ।
घटना जसरी घटे अत्यन्त संयमता नअपनाएको देखिन्छ है। यो संयमता नअपनाएको देखेर नै यो घटनाहरू घटेको हो। त्यसैले सम्बन्धित निकाय, सुरक्षा निकायले अलिकता यस्ता कुराहरूमा संयमता अपनाउनु पर्ने हुन्छ होइन। यसमा अलिकता संवेदनशीलता नदेखिएको देखिएको छ।
दुःखको कुरा त के छ भने क्रूरतापूर्वक हत्या गर्ने प्रहरी अहिले घटनाको तथ्य लुकाउन उद्यत देखिएको छ। मृतक सुजनलाई मन्त्री प्रकाश ज्वालाको गाडी जलाइनुभन्दा अगावै घाइते भएर अस्पताल लगिएको थियो, तर प्रहरी भने मन्त्री ज्वालाको गाडीमा आगो लगाइएपछि भिड नियन्त्रण गर्ने क्रममा सुजनको मृत्यु भएको गलत प्रतिक्रिया दिइरहेको छ।
भित्र गएर तोडफोड आगजनी गर्ने अवस्थामा हुनुहुन्थ्यो। उहाँलाई सम्झाइ बुझाइ गर्यो पुलिसले, उहाँलाई माइकिङ गर्यो, सम्झाइ बुझाइ गर्यो, उहाँलाई अलि पछि हटिदिनु अनुरोध गर्यो। त्यो अनुरोध गरिसकेपछि त्यो भिडले भौतिक तथा यातायात व्यवस्था मन्त्रीज्यूको सवारी साधनमा तोडफोड गर्यो, आगजनी गर्यो र त्यो आगजनी गर्ने क्रममा त्यहाँबाट त्यो भिडलाई तितरबितर पार्ने क्रममा प्रहरीले कारवाही गरेको हो।
सुरक्षाकर्मी र सरकारको निकम्मापनका कारण दुई युवाले अनाहकमै ज्यान गुमाउनु पर्यो। मृतकका परिवारको सहारा टुट्यो, तर पनि उनीहरूले देशमा राज्य हुनुको आभास गर्न सकेका छैनन्। प्रहरी नै तथ्य बङ्गाएर भ्रम छर्न उद्यत देखिएपछि पीडित परिवारमा झनै चिन्ता थपिएको छ।
2079 चैत्र 17 गते रमेश रिजालले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि उद्योग वाणिज्य र आपूर्ति क्षेत्रको विकास र प्रवर्धनमा महत्त्वपूर्ण सुधार हुने अपेक्षा थियो। नागरिकका कैयौं विषयसँग जोडिएको यो मन्त्रालयले 9 महिनाको अवधिमा के के काम गर्यो त?
आर्थिक वर्ष 2080-81 मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि 8 अर्ब 13 करोड़ 80 लाख रुपैयाँ विनियोजन भएको थियो। मंगिर मसान्तसम्म कुल विनियोजित बजेटको 19.71% 1 अर्ब 60 करोड़ 42 लाख रुपैयाँ खर्च भएको छ। यसमध्ये चालु बजेट शीर्षकमा 4 अर्ब 84 करोड़ 54 लाख विनियोजन भएकामा मंगिर मसान्तसम्म 31.02% 1 अर्ब 50 करोड़ 32 लाख रुपैयाँ खर्च भएको छ। पुँजीगत बजेट 3 अर्ब 29 करोड़ 26 लाख रुपैयाँ विनियोजन भएकामा 3.06% 10 करोड़ 10 लाख रुपैयाँ खर्च भएको छ। मन्त्रालय अन्तर्गत सबैभन्दा राम्रो वित्तीय प्रगति गर्ने निकाय उद्योग विभाग छ। मंगिरसम्म उद्योग विभागले आफ्नो विनियोजित बजेटको 73.73% खर्च गरिसकेको छ। त्यसपछि कण्ठरोग नियन्त्रण कार्यक्रम साल ट्रेनिङ कर्पोरेसन लिमिटेडको 50.97%, नेपालको चिया निर्यात अभिवृद्धिमा दिगोपना कार्यक्रमको 50.96% खर्च भएको छ। उद्योग मन्त्रालयले मंगिर मसान्तसम्म विभिन्न 17वटा नीति तथा कानून तर्जुमाका लागि अर्थ मन्त्रालय तथा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा रायका लागि पठाइएको छ। अर्थ मन्त्रालयमा 12वटा विषयमा रायका लागि पठाएकोमा 3वटामा मात्र राय प्राप्त भएको छ। यस्तै कानून न्याय तथा संसदीय मन्त्रालयमा 3वटा विषयमा रायका लागि पठाएकोमा हालसम्म राय प्राप्त भएको छैन। मन्त्रालय मातहत सञ्चालित मुख्य कार्यक्रमहरू केही कार्यान्वयनमा गएका छन् भने केही कार्यान्वयनमा जाने चरणमा छन्। निर्यातमा नगद अनुदान कार्यक्रमका लागि 90 करोड़ रुपैयाँ विनियोजन भएकोमा सो रकम पूरै खर्च भई अपुग भई थप माग गरिएको छ। औद्योगिक ग्रामहरूको विकासका लागि 6वटा घोषणाका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको छ। दुर्गम जिल्लामा खाद्यान्न ढुवानी कार्यक्रम अन्तर्गत 43 करोड़ 34 लाख बजेट विनियोजन भएकामा काम नियमित भइराखेको छ। हालसम्म 6 करोड़ 92 लाख रुपैयाँ खर्च भएको छ। ऐतिहासिक उपलब्धिको रूपमा नेपाल आयल निगम ऋणमुक्त भएको छ। यस्तै पोखरा तथा सिमरा एयरपोर्टमा तेल भण्डारण सुरु गरिएको छ भने पेट्रोलियम पदार्थको अटो बिलिङ तथा ट्याङ्कर लक सिस्टम सुरु गरिएको छ। चालु आर्थिक वर्षको मंगिर मसान्तसम्म 22वटा ठूला उद्योग दर्ता भएका छन्। यस्तै 15वटा मझौला उद्योग, 142,000 घरेलु तथा साना उद्योग, 10,000 कम्पनी दर्ता भएका छन्।
यस आर्थिक वर्ष 38 अर्ब बराबर उद्योगमा वैदेशिक लगानी स्वीकृत गर्ने लक्ष्य लिएकामा मंगिर मसान्तसम्म 20 अर्ब 60 करोड़ बराबरको स्वीकृति दिएको छ। 120 स्थानमा औद्योगिक ग्राम स्थापना भएका छन्। यसका अलावा उद्योग वाणिज्य र आपूर्ति क्षेत्रसँग सम्बद्ध आवश्यक नीति तथा कार्यक्रमहरूको तर्जुमा गर्ने, तर्जुमा गरिएका नीति तथा कार्यक्रमहरूलाई विभिन्न मन्त्रालय, नेपाल सरकारका अन्य निकाय, निजी क्षेत्र तथा दात्री निकायसँग समन्वय गरी कार्यान्वयन गर्ने, सञ्चालित कार्यक्रमहरूको अनुगमन तथा मूल्याङ्कन गरी पृष्ठपोषण गर्ने लगायतका कार्यमा मन्त्री रमेश रिजालले अग्रसरता देखाएका छन्।
एक महिना यता कोशी प्रदेशका तराईका विभिन्न जिल्लामा जंगली हात्तीले आतंक मचाएको छ। भारतीय जंगलबाट हात्तीको समूह नेपाल प्रवेश गरी झापा, मोरङ र सुनसरीमा ठूलो जनधनको क्षति भएको छ। बितेको 1.5 महिना यता 3 जिल्लामा 6 जना सर्वसाधारणले हात्ती आक्रमणमा ज्यान गुमाइसकेका छन्।
एक महिना पहिले 2 दर्जन हात्ती भारतबाट नेपाल प्रवेश गरी कोशी प्रदेशका जिल्लाहरूमा आतंक मचाउँदै आएका छन्। झापाको बाउनडागीमा रहेको विद्युतीय तारबारलाई छिचोल्दै पसेका हात्ती अहिलेसम्म निस्कन पाएका छैनन्। भारतबाट पसेका 2 दर्जन हात्ती नेपाली जंगलमा रहेको करिब दर्जन हात्तीसँग मिसिएर यति बेला झापा, मोरङ र सुनसरीमा वितण्डा मचाइरहेको छ, जसका कारण मानवीय क्षतिसँगै भौतिक क्षति बढेको छ। मेची बगरलाई चरण क्षेत्र बनाएका हात्तीहरू बेलुकाको समय नेपालतर्फ पसेर आतंक मचाउने गरेका छन्। डिभिजन वन कार्यालयका अनुसार बितेको 1.5 महिना यता झापामा मात्रै 4 जना सर्वसाधारणले हात्ती आक्रमणबाट ज्यान गुमाइसकेका छन्। पछिल्लो पटक शुक्रबार बिहान 1:30 बजे शिव शताक्षी नगरपालिका 11 दुधे स्थित सृष्टि होटलका 45 वर्षीय मेघराज राईको हात्तीले ज्यान लिएको छ। जस्ताको छाना टाटीले बारेको घरमा हात्ती प्रवेश गरी राईको ज्यान लिएको हो। महिना दिन अघि नेपाल छिरेको हात्ती निस्कन पाएको छैन। नेपाली भूमिबाट हात्ती निस्कन नपाउँदा मानवीय क्षति बढेको छ। हात्तीले झापाको हल्दीबारी, बारदशी, भद्रपुर, मेचीनगरको तल्लो भेग, बुद्ध शान्ति, अर्जुनधारा, शिव शताक्षी र दमक नगर क्षेत्रमा वितण्डा मचाइरहेको छ। त्यस्तै मोरङको बेलबारी र सुनसरीको तरहरा क्षेत्रमा पनि सोही हात्तीको समूहले वितण्डा मचाइरहेका छन्। मोरङ र सुनसरीमा पछिल्लो एक महिनाभित्र हात्ती आक्रमणकै कारण 2 जनाको ज्यान गएको छ। हात्तीको समूहले पूर्वी जिल्लामा धनजनको क्षति पुर्याउन थालेपछि कोशी प्रदेश सरकारले चासो देखाएको छ। केही दिन अघि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफै हात्तीले क्षति पुर्याएको क्षेत्रको अवलोकन गरी हात्ती जंगलबाट कसरी धपाउन सकिन्छ भन्ने बारेमा वन मन्त्रालय र सुरक्षाकर्मीसँग छलफल गरी खेदाउने प्रयास गर्ने बताएका छन्।
हात्तीको सुरक्षा नै गर्ने चाहिँ वन मन्त्रालयले भनेर वन मन्त्रालयलाई हामीले हिजो पनि मैले निर्देशन दिएको छु। र अब कसरी जाने भने अघि तपाईँले भनेको कुरा एकदम ठिक हो, जति हामीले त्यसलाई तर्सायो त्यति त्यसले विनाश गर्ने हो होइन। जति राति के भन्छ त्यो पाइपाएर पुई पुई आया के भन्छ आगो लिएर हामी जति पुग्छौँ त्यो झन् भड्केर अर्को ठाउँमा त्यसले विनाश गर्दै जान्छ। त्यस कारणले यसलाई कसरी सुरक्षित रूपले जङ्गलतिरै पठाउने, उसको वासस्थानमा उसलाई सुरक्षित हिसाबले कसरी हामीले पठाउन सक्छौँ, त्यसको लागि म अहिले नै वन मन्त्रालयलाई पनि कुरा गरौँला। यहाँको सुरक्षा संयन्त्र, शस्त्र या के भन्छ नेपाल पुलिस।
पूर्वी तराईका जिल्लामा भारतबाट हात्ती आउने र विचरण गरी फर्किने क्रम वर्षौंदेखि छ। विगतको समयमा करिब 100वटा हात्तीसम्म पूर्वको जंगलमा आएर पुनः भारत फर्किने गर्थ्यो, तर यसपटक भारतबाट आएको हात्ती फर्कन पाएको छैन, जसका कारण पूर्वका 3 जिल्लाका स्थानीय त्रसित बनेका छन्। पूर्वका जिल्लामा जंगली हात्तीको प्रवेशमा रोक लगाउन सरकार तथा विभिन्न संघ संस्थाले कतिपय स्थानमा विद्युतीय तारबार लगाउने काम समेत गरेका छन्, तर तारबारको गलत प्रयोगका कारण हात्तीले समस्या सृजना गरेको पाइएको छ। विद्युतीय तारबार पनि हात्तीका लागि सुरक्षित हुन सकेको छैन। पूर्वमा देखिएको हात्ती आतंक नियन्त्रणका लागि सरकारले ठोस योजना बनाउन जरुरी छ।
बाँकेको कोहलपुर नगरपालिकाको न्यायिक समितिले स्थानीयका मुद्दाहरूमा प्रभावकारी काम गर्दै आएको छ। नगरपालिका भित्रका नागरिकका विषयमा उठेका समस्या र विवादको समस्याको समाधान गर्न बनेको न्यायिक समितिमा परेका उजुरीका विषयमा काम प्रभावकारी बन्दै गएको छ। कोहलपुर नगरपालिकाको न्यायिक समितिमा गत आर्थिक वर्षमा 185वटा मुद्दा दर्ता भएको र चालु आर्थिक वर्षमा केही मुद्दा दर्ता भएका छन्। गत वर्षका 105वटा मुद्दा मेलमिलापद्वारा समाधान गरिएको र बाँकी 10वटा मुद्दा अदालतमा पठाइएको समितिले जनाएको छ। त्यसैगरी चालु आर्थिक वर्षमा केही मात्र मुद्दाहरू मेलमिलापद्वारा मिलाइएका छन्।
साँध सिमाना लेनदेन र ठेकेदारले ज्याला मजदुरी नदिएका मुद्दाहरू बढी आउनुका साथै घरेलु हिंसा र वृद्ध बुबा आमालाई पालन पोषण नगरेका मुद्दाहरू बढी आउने गरेको नगरपालिकाकी उपमेयर सङ्गीता सुवेदीले बताएकी छन्।
स्थानीय तहमा न्यायिक समिति भइरहँदाखेरि चाहिँ जो दलित महिला हुनुहुन्छ, पिछाडिएको वर्ग हुनुहुन्छ, अल्पसंख्यक हुनुहुन्छ, गरिबीको रेखामुनि रहेको व्यक्तिहरूले पनि सहज र सरल रूपमा न्याय पाएको र हामीले न्याय प्रदान गरेको हामीले अनुभूति गरेका छौँ।
घरायसी झैझगडाका मुद्दा र अन्य लेनदेनका मुद्दाहरू नगरपालिकाको न्यायिक समितिले सहजै मिलापत्र गरी टुङ्ग्याउन थालेपछि स्थानीयहरू पनि सहज भएको छ। छिमेकी तथा परिवारमै भएका आपसी मुद्दामा नगरपालिकाले समझदारी गरी मिलापत्र गराएको प्रति स्थानीय पनि खुसी छन्।
मेरो घरको सम्पत्ति मैले एउटा पनि ल्याउन पाएन, दिएन। अब उतैकोले खायो, मैले केही नपाएँ। ऐलानी कुरेर बसेँ। पहिले भैँसी पालेँ, बाख्री पालेँ, के के दुःख गरेर यही ऐलानी जोड्न सकेँ, अरू गर्न सकेन। अहिले मेरो लोग्नेले उतैको कुरा सुनिकन अहिले उतैतिरको सपोर्ट लगेर अहिले फेरि बुढेसकाल लाग्यो बेला यो हालतमा ल्याइ पुऱ्यायो। यहाँदेखि म केही सहयोग पाउँला भनेर यहाँसम्म आइपुगेको।
हामीसँग अहिले 26वटा मुद्दा दर्ता भएका छन् वडा कार्यालयमा। 26मा 4वटा मुद्दा बाहेक सबै मुद्दा हामीले त्यहाँ वडामा मिलाएको अवस्था छ र 2टा मुद्दालाई नगरपालिका न्यायिक समितिमा पठाएको अवस्था।
स्थानीय स्तरमा उत्पन्न समस्या समाधानका लागि गठन भएको कोहलपुरको न्यायिक समितिप्रति जनताले पनि न्याय पाउने थलोको रूपमा हेर्न थालेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ललितपुरको बालकुमारीमा दुई युवा मारिएको विरोधमा सुर्खेतका युवाहरू आन्दोलित। बीरेन्द्रनगर तनावग्रस्त, सवारी आवागमन ठप्प।
ग्वारको घटना छानबिनका लागि न्यायिक समिति बनाउने प्रधानमन्त्रीको तयारी। ग्वारकोमा पक्राउ परेका सबै 73 जना विद्यार्थी रिहा।
नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङ सेवा नखोसिने पर्यटन मन्त्री किराँतीको भनाई। निगमको सेवा खोज्ने प्रयत्न नगर्न नागरिक उड्डयन प्राधिकरणलाई चेतावनी।
कोशी प्रदेशका तराईका विभिन्न जिल्लामा जंगली हात्तीको आतंक। भारतबाट नेपाल छिरेका जंगली हात्तीको समूहद्वारा झापा, मोरङ र सुनसरीमा जनधनको क्षति।
र नयाँ वर्ष 2024मा थप 3वटा जासुसी उपग्रह प्रक्षेपण गर्ने उत्तर कोरियाको घोषणा। आणविक महत्वाकांक्षालाई अघि बढाउन अर्को विकल्प नभएको स्पष्ट।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।